Welcome back to Paschimi Blues YouTube channel. साथीहरू, तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ यो भिडियो झोर वाटरफल र बौदेश्वोर महादेवको बारेमा। हामी अहिले सामाखुसी चोकमा छौँ र यहाँबाट मात्र 32 मिनेटमा 10 किलोमिटर यात्रा पार गरेपछि हामी झोर वाटरफल यानि कि बौदेश्वोर महादेवको मन्दिरमा पुग्न सक्छौँ। बाटो राम्रो छ, पिच छ सबै माथिसम्मै, तर आज हामी तपाईहरुलाई वैकल्पिक बाटो देखाउनेछौँ। सानो भाइ चोकबाट हामी भित्र छिरेपछि 3-4 मिनेटको राइडमा बौदेश्वोर महादेवको मन्दिरको छेउमै यानि कि झोर वाटरफलको छेउमै पुग्नेछौँ। माथि सिधै पिच रोडबाट गयो भने भर्याङ ओर्लिनु पर्ने हुन्छ, थुप्रै खुड्किला र उक्लिनु पर्ने हुन्छ। तर अहिले हामीले सानो भाइ चोकबाट तपाईहरूलाई भित्र छिराउनेछौँ र बौदेश्वोर महादेव मन्दिरकै छेउमा तपाईहरूलाई पुग्र्याउनेछौँ। अहिले हामी फाइनली बौदेश्वोर महादेवको पार्किङ एरियामा आइपुगेका छौँ। बाटोमै पार्किङ एरिया छ, यो बाटोमै पार्क गरेर तल ओर्लेर झार्नुपर्ने हुन्छ, तर हामी यहाँबाट झार्ने छैनौँ, पहिला गइसकेका छौँ। र अहिले हामी यहाँ वैकल्पिक बाटोबाट यहाँ आइसकेका छौँ। सानो भाइ चोकबाट छिरेपछि यहाँ आइपुगिन्छ र यो सानो भाइ चोकबाट छिरेपछि आएको यो बौदेश्वोर महादेवको पार्किङ एरिया स्थल हो। यहाँ हामीले बाइक पार्किङ गऱ्यौँ र अब तपाईहरूलाई म देखाउने छु झोर वाटरफल। यहाँबाट चाहिँ हामी वैकल्पिक बाटोबाट आएका छौँ र ऐतिहासिक धार्मिक पर्यटकीय स्थल बौदेश्वोर महादेवको यो झोर वाटरफलको हामीले चाहिँ यहाँ बोर्ड देख्न सक्छौँ र यहीँबाट हामी भित्र प्रवेश गर्नेछौँ। ल, यहाँबाट हामी भित्र प्रवेश गऱ्यौँ। माथि मेन रोडबाट आइयो भने धेरै नै उकालो ओह्रालो चढ्नुपर्ने हुन्छ, तर यहाँबाट हामी चाहिँ सिधै बौदेश्वोर महादेवको परिसरमै पुग्न सक्छौँ र यहाँ देखिएको दृश्य चाहिँ बौदेश्वोर महादेव मन्दिरको र झोर वाटरफलको हो। आज म तपाईहरूलाई बौदेश्वोर महादेव, झोर वाटरफल, झोर झरनाको दृश्यहरू देखाउने छु, जुन चाहिँ मैले यो भिडियोमा कैद गरेको छु। अहिले हामी उकाली ओह्राली गर्दै भर्याङका खुड्किलाहरू चढ्दै अहिले हामी बौदेश्वोर महादेवको मन्दिर र झोर झरनाको प्राङ्गणमा आइपुगेका छौँ। यहाँ चाहिँ अहिले हामीले शिवलिङ्गको मूर्तिहरू देख्न सक्छौँ। शिवलिङ्गको मूर्तिहरू यहाँ प्रशस्तै बनाइएको रहेछ। पहिला यहाँ थिएन, म पहिलोचोटि आउँदाखेरि, तर अहिले प्रशस्तै बनाइएको रहेछ। बौदेश्वोर महादेव झोर महाङ्काल क्षेत्रमा अवस्थित छ, जुन चाहिँ टोखा नगरपालिका वडा नम्बर 1 मा पर्छ। यो मन्दिर झोर झरनाको छेउमा पर्छ। मन्दिर गुफाभित्र राखिएको छ, जहाँ शिवलिङ्ग राखिएको छ। स्वस्थानी व्रत कथाको किंवदन्ती अनुसार सतीदेवीको छाती यहाँ खसेको मानिन्छ। अर्को किंवदन्ती अनुसार भगवान शिवले भस्मासुरबाट लुक्नको लागि यो गुफा प्रयोग गरेको थिए भन्ने भनाइ रहिआएको छ। अर्को किंवदन्ती के छ भने समुद्र मन्थनबाट निस्केको विषपान गरेर निस्केको विषलाई भगवान शिवले चाहिँ ग्रहण गरेपछि यस ठाउँमा आएर प्रार्थना गरेका थिए भन्ने रहिआएको छ। मन्दिरको छेउमा झोर झरना छ, जुन बर्खामा एकदमै ठुलो हुन्छ भने हिउँदमा केही सानो हुन्छ। सोमबार र शनिबार विशेष भिड हुन्छ भने शिवरात्रिमा विशेष पूजा अर्चना गरिन्छ। माथि देखिएको बौदेश्वोर महादेवको हामीले गुफामा देखिएको मन्दिर देख्न सक्छौँ भने माथिबाट आएको झरना झोर झरना हो र यो प्राङ्गण एकदमै राम्रो छ। बौदेश्वोर महादेव आज शनिबार भएर होला साथीहरू र टुरिस्टहरू, आन्तरिक टुरिस्टहरू, पर्यटकहरू आउनु भएको छ र झोर झरनाको मनमोहक दृश्य हेरेर रमाइराख्नु भएको छ। र आज हामी पनि शनिबारको दिन यो बौदेश्वोर महादेव मन्दिर र यो झोर झरनाको दृश्यावलोकन गर्न आएका छौँ र यो भिडियोमा कैद गरिएका दृश्यहरू तपाईहरूलाई पनि देखाउँदैछु। यो पुल चाहिँ पहिला बनेको थिएन म पहिलोचोटि आउँदाखेरि, तर अहिले यो बनाएको रहेछ। यो पुलबाट तल झोर झरनाबाट झरेको झरना र यो झोर झरना माथिबाट झरेको कलकल कलकल बगेको पानीहरू सबै देख्न सकिन्छ।
ल हेर्नुहोस्, झोर झरनाबाट झरेको, माथिबाट झरेको पानी र यहाँ केही साथीहरू टिकटक बनाउँदै हुनुहुन्छ, कोही भिडियो सुट गर्दै हुनुहुन्छ र माथिबाट टुप्पाबाट झरेको झरना देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, र यो चाहिँ ठ्याक्कै बौदेश्वोर महादेवकै छेउमा रहेको झोर झरनाको दृश्य तपाईँहरूलाई म कैद गरेर देखाउँदैछु। र अहिले एकैछिनमा तपाईँहरूले यहाँ इन्द्रेणी देख्न पाउनुहुनेछ र म एकैछिनमा तपाईँहरूलाई इन्द्रेणीको दृश्य देखाउनेछु। ल हेर्नुहोस् है, अब इन्द्रेणी देख्न सक्नुहुन्छ। ल इन्द्रेणी, ल हेर्नुहोस्, रेनबो इन्द्रेणीको दृश्य माइन्ड ब्लोइङ छ है इन्द्रेणी। ल हेर्नुहोस् त, इन्द्रेणी रेनबोको दृश्य, इन्द्रेणीको दृश्य हेर्नुहोस् र रमाउनुहोस् साथीहरू। इन्द्रेणी कैद गर्न सफल भएको छु मैले यहाँ। कस्तो दामी देख्दैछ ल हेर्नुहोस्, इन्द्रेणी जुम गरेर देखाएँ मैले तपाईँहरूलाई। वाउ, झरना पनि यो हिउँदमा भए पनि टन्नै पानी छ। बर्खा त यहाँ खुट्टा टेक्ने ठाउँै हुँदैन। अघि हामी मेन रोडबाट आएको भए यही ठाउँबाट हामी प्रवेश गर्ने थियौँ, तर अहिले हामी यहाँबाट आएनौँ र तल्लो वैकल्पिक बाटोबाट आयौँ। र यो देखिएको दृश्य चाहिँ बस्ने ठाउँ बनाइदिएको रहेछ, विश्राम स्थल। र यो चौरबाट हामी सबै भ्यूहरू अवलोकन गर्न सक्छौँ। माथिदेखि झरेको झरना, बौदेश्वोर महादेवको बोट र गुफा र तल गएको कलकल कलकल बगेर गएको झरनाको पानी। यो भर्याङबाट उक्लेर गएपछि देखिएको यो गुफा हो र यही गुफाभित्र बौदेश्वोर महादेवको मूर्ति रहेको छ।
Wide. Hello.
Hello hello hello.